नेपाली कांग्रेसको विशेष महाधिवेशन र संस्थापन पक्षधर बीच आज वार्ता हुँदैछ। वार्तासँगै 9 बजेपछि बन्द सत्र मार्फत निर्वाचनमा जाने विशेष महाधिवेशन पक्षको तयारी छ भने आजै केन्द्रीय समितिको बैठक समेत बोलाइएको छ। विशेष महाधिवेशन गरिरहेको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको टोलीले वार्ता गर्न लागेको हो। आज हुने वार्तामा विशेष पक्षबाट प्रदीप पौडेल, गुरुराज घिमिरे, मधु आचार्य र देवराज चालिसे सहभागी हुनेछन्। संस्थापन पक्षबाट उपसभापति पूर्णबहादुर खड्का, रमेश लेखक र बालकृष्ण खाँड सहभागी हुनेछन्। विशेष पक्षले सभापति शेरबहादुर देउवा सहित संस्थापन पक्षलाई बोलाए पनि उनीहरू भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनमा उपस्थित भएका थिएनन्। सभापति देउवाले विशेष महाधिवेशनलाई मान्यता नदिने सन्देश समेत निकटस्थहरू मार्फत दिइरहेका छन्। कांग्रेसका 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिले तत्काल नीति र नेतृत्व परिवर्तनमा जोड दिएका छन्। संस्थापन पक्षले बेवास्ता गरे जारी विशेष महाधिवेशनबाट आजैदेखि निर्वाचन प्रक्रिया थाल्ने उनीहरूको चेतावनी छ। आज हुने भनिएको वार्ताको स्थान र मिति भने तोकिएको छैन। यो वार्तापछि विशेष महाधिवेशन कसरी अघि बढाउने भन्ने टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्र बिहान 9 बजेबाट सुरु हुँदैछ। विशेष महाधिवेशन व्यवस्थापन सचिवालयका संयोजक मनोज मणि आचार्यका अनुसार सोमबार स्थगित बन्द सत्र बिहान 9 बजेबाट पुनः जारी रहने तालिका हिजो नै तय भएको थियो। उनले केन्द्रीय समितिले विशेष महाधिवेशनको ओनरसिप नलिए नेतृत्व परिवर्तनको कार्यविधि पारित भइसकेकाले त्यसै अनुरूप अघि बढ्ने जानकारी दिए। सभापति र कार्यवाहक सभापति आएर विशेष महाधिवेशनको स्वामित्व लिनु भएन भने विशेष महाधिवेशनको हलले नेतृत्व परिवर्तन गर्ने कार्यविधि पारित गरिसकेको छ, आचार्यले भने। विशेष महाधिवेशन प्रचार समितिका संयोजक सुभाष पोखरेलले भने हलको मूल सभापति शेरबहादुर देउवा आउँदा पनि नेतृत्व कायम राख्ने नरहेको बताए। उनले महाधिवेशन प्रतिनिधिहरूले अपमानित महसुस गरेकाले सभापतिको सम्मान गर्ने मुडमा नरहेको बताए। सभापति सहित नेताहरू आएर विशेष महाधिवेशनको स्वामित्व लिनुभयो भने परिस्थिति अर्को बन्न सक्छ, पोखरेलले भने, तर हलको मुड त्यो छैन। महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको औचित्य सकियो भन्ने निर्णयबाट अपमानित महसुस गर्नुभएको छ। उहाँहरू सजिलै मान्नुहुन्छ भन्ने देखिँदैन। उनले बन्द सत्र सुरु हुँदा नेताहरू नआए प्रतिनिधिहरूलाई रोक्न नसकिने बताए। नेताहरू आउनुभयो, स्वामित्व लिएर महाधिवेशन प्रतिनिधिहरूलाई आश्वस्त पार्नुभयो भने पार्नुभयो, पोखरेलले भने। बार बार के हुन्छ के हुन्छ भन्ने जवाफ मिडियालाई दिन सकिँदैन। मंगलबार अर्थात् आजदेखि नयाँ नेतृत्वको प्रक्रिया सुरु हुन्छ। यसैबीच कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आजै बस्दैछ। बैठक बिहान 11 बजे केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य र 7वटै प्रदेशका सभापतिलाई बोलाइएको छ। नेपाली कांग्रेसमा विवाद मिलाउन सोमबार बिहानबाटै दुई पक्षका नेताहरूबीच अनौपचारिक छलफल भइरहेको छ। आइतबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनले पार्टी विभाजन हुने संशय बढाएपछि नेताहरू पार्टी एकता कायम राख्न सहमतिको खोजीमा जुटेका हुन्। विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाएका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला, रमेश लेखक र मिनेन्द्र रिजाल अनौपचारिक संवादमा छन्। सहमति जुटाउनकै लागि विशेष महाधिवेशनको बन्द सत्र लम्ब्याइएको नेताहरूको भनाइ छ। महामन्त्री द्वयले पेश गरेका प्रतिवेदनमाथि सुझाव दिन तथा विधान संशोधन, नीति र नेतृत्व परिवर्तनको बुँदामा 9वटा समूह बनाएर छलफल भएको थियो। समूहगत छलफल निष्कर्ष पेश गर्ने समय भए पनि महामन्त्री द्वय भ्रिकुटी मण्डप नफर्किएपछि आज बिहान 9 बजेसम्मलाई बन्द सत्र स्थगित गरिएको थियो। बन्द सत्रमा विशेष महाधिवेशनको कार्यविधि पारित भएपछि महामन्त्री थापाको समसामयिक राजनैतिक प्रतिवेदन, अर्का महामन्त्री शर्माको बदलिएको देश बदल्नुपर्ने कांग्रेस संकल्प पत्र पेश गरिएको थियो। त्यसपछि उनीहरू दिउँसो 1 बजे भ्रिकुटी मण्डपबाट बाहिरिएका थिए। विशेष महाधिवेशनबाट पारित नीतिगत विषयको स्वामित्व पार्टीले लिनुपर्ने उनीहरूको पहिलो शर्त छ। त्यसो हुँदा केन्द्रीय समिति बैठकले पुस 18 मा विशेष महाधिवेशनको औचित्य समाप्त भएको भनेर गरेको आफ्नो निर्णय उल्ट्याउनु पर्नेछ। यस्तै आसन्न निर्वाचनमा वितरण हुने टिकटमा कार्यवाहक सभापतिको हस्ताक्षर हुने व्यवस्था मिलाउनु पर्ने उनीहरूको दोस्रो शर्त छ। कांग्रेसले सभापति देउवाको हस्ताक्षर चल्ने निर्णय गरेको छ भने वर्तमान नेतृत्वको हस्ताक्षर भएको टिकट लिएर चुनाव नलड्ने महामन्त्री थापाले घोषणा गरेको अवस्था छ। आसन्न निर्वाचनमा महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्न संस्थापन पक्ष तयार हुँदा सहमति गर्न सकिने महामन्त्री द्वयको तेस्रो प्रस्ताव छ। संस्थापन पक्ष नीतिगत कुरालाई ग्रहण गर्न लचिलो देखिए पनि दोस्रो र तेस्रो प्रस्तावमा सहजै सहमति हुने स्थिति नदेखिएको नेताहरूको भनाइ छ। यस्तै आसन्न निर्वाचनमा टिकट वितरण गर्दा आफ्नो पक्षलाई 40% हिस्सा दिने गरी पार्टीभित्रको शक्ति सन्तुलनको ग्यारेन्टी गर्नुपर्ने चौथो प्रस्ताव छ। 14 महाधिवेशनपछि नेता शेखर कोइराला र महामन्त्री थापा पक्षले 40% हिस्सा पाउँदै आएको थियो। विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि आफ्नो पक्षमा उभिएको भन्दै 40% हिस्सामा अब दुई महामन्त्रीको हक स्थापित हुनुपर्ने उनी पक्ष नेताहरू बताउँछन्। महामन्त्रीका सबै प्रस्ताव स्वीकार गर्न नसकिने भए पनि दुवै पक्षले जितेको अनुभूति हुने गरी सहमति खोजी भइरहेको संस्थापन पक्षका नेताहरू बताउँछन्। यता नेता शेखर कोइराला पनि पार्टीमा देखिएको विभाजनको खतरा रोक्न मध्यमार्गी प्रस्ताव अगाडि सारेर सभापति देउवा र महामन्त्रीहरूसँग संवादमा व्यस्त रहेका छन्। आइतबार बिहानै आफ्नो सम्पर्क कार्यालय विशाल नगरमा पार्टीका नेता र कानून व्यवसायीसँग छलफलपछि कोइरालाले सभापति देउवा र महामन्त्रीसँग संवाद गरेका थिए। कोइराला निकट जिल्ला सभापतिहरू पनि मध्यमार्गी प्रस्तावको ड्राफ्ट बोकेर नेताहरू भेट्न पुगेका थिए। विशेष महाधिवेशनबाट पार्टी विभाजन हुने संशयले तीनवटा मध्यमार्गी प्रस्ताव अघि सारिएको छ, जसमा विशेष महाधिवेशनलाई पार्टीले स्वामित्व दिने, सभापति शेरबहादुर देउवाले उम्मेद्वारका लागि हस्ताक्षर गर्ने अधिकार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई प्रदान गर्ने, नियमित महाधिवेशनको सुनिश्चितता गर्ने र विशेष महाधिवेशनमा प्रस्तुत भएका दस्तावेजलाई पार्टीको पुँजीको रूपमा स्वीकार गर्ने। यता आज महाधिवेशन प्रतिनिधिहरूको दर्ता निरन्तर रहनेछ भने हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिको संख्या 70% पुर्याउने तयारी छ। आजको बन्द सत्रमा निर्वाचन, अनुशासन, केन्द्रीय समिति लगायतका समिति भङ्ग गरिनेछ।